29 दिनसम्म आन्दोलन गरेर फर्किएका शिक्षकहरू फेरि आन्दोलित हुने तयारीमा। महासंघले भन्यो, शिक्षा विधेयकमा ढिलाइ र षड्यन्त्र भए अब चुप लाग्दैनौ, अब के हुन्छ त? त्यसबारे थाहा पाउन हामीसँगै अन्तिम समयसम्म रहनुहोस् है त। केही महिना अगाडि 29 दिन लामो कडा आन्दोलनपछि सरकारले दिएको प्रतिबद्धतामा भरोसा गरेर घर फर्किएका शिक्षकहरू फेरि आक्रोशित भएका छन्। नेपाल शिक्षक महासंघले सोमबार जारी गरेको विज्ञप्तिमा स्पष्ट चेतावनी दिएको छ, शिक्षा विधेयकमा फेरि ढिलाइ षड्यन्त्र भयो भने हामी आन्दोलनमा जान बाध्य हुनेछौँ। सन्दर्भ वैशाख 17 को सम्झौता। वैशाख 17 गते सरकार र महासंघ बीच भएको 9 बुँदे सहमति अनुसार विद्यालय शिक्षा विधेयक असार 15 गते भित्र संसदबाट पारित गरिने प्रतिबद्धता गरिएको थियो। तर असार 15 गते बितिसक्दा पनि विधेयक संसदमा पेश नै नभएको भन्दै महासंघ सशंकित र आक्रोशित बनेको हो। विज्ञप्तिमा महासंघले भनेको छ, 2082 वैशाख 17 गते भएको सहमति अनुसार विगतका सहमति समेटिएको अग्रगामी विद्यालय शिक्षा विधेयक असार 15 गतेभित्र प्रतिनिधि सभामा पारित गरिने भनिएको थियो। तर अहिले त्यसको छाया पनि देखिएको छैन। यो ढिलाइ केवल प्रशासनिक कमजोरी मात्र होइन, रणनीतिक षड्यन्त्रको अभ्यास दिलाउने खालको छ। शिक्षक महासंघले शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिबाट विधेयक छिटो पास गरिनुपर्ने, विगतका सहमति समेटिएको अग्रगामी विधेयक तत्काल प्रतिनिधि सभामा पेश गरिनुपर्ने जस्ता माग राखेका थिए। प्रक्रिया थप ढिला गरे सङ्घर्षको मार्ग रोजिने। पछिल्लो चेतावनीको सन्देश के छ भने महासंघले प्रष्टै भनेको छ, शिक्षकहरू फेरि आन्दोलनमा फर्किए भने यो केवल आन्दोलन मात्र हुने छैन, सङ्गठित दबावको सशक्त रूप हुनेछ। संयुक्त रूपमा बुझ्दा यसअघि 29 दिन लामो आन्दोलनमा शिक्षकहरू देशभर सडकमा उत्रिए, तब बल्ल सरकारले महासंघसँग 9 बुँदे सम्झौता गरेपछि मात्र आन्दोलन फिर्ता भएको थियो। तर अब त्यो सम्झौता कागजमै सीमित देखिन थालेपछि शिक्षकहरूको धैर्य चुडिन थालेको छ। अब के हुन्छ? यदि सरकार अझै पनि गम्भीर नभएमा विद्यालय तहका करिब 3 लाख भन्दा बढी शिक्षकहरू फेरि आन्दोलित हुने संकेत देखिँदैछ। शिक्षा प्रणालीको मेरुदण्ड कहलिने शिक्षकहरू फेरि सडकमा उत्रिए भने त्यसको असर सम्पूर्ण विद्यालय व्यवस्थापनमा पर्न जाने निश्चित छ। तर शिक्षकहरूले भने प्रष्ट सन्देश दिइसके, बोलको भर गरे अब काम देखाऊ। अन्तिम चेतावनी जस्तो लाग्ने यो विज्ञप्तिपछि सरकार के गर्छ, अब त्यो हेर्न बाँकी नै छ। धन्यवाद।